त्यही भएर त मैले भनेको नि बिहा नगरी भएन भनेर।
पुरा म्यासेज गरिरहेको, मलाई 1 लाख पर्यो, मलाई 1 लाख पर्यो गरेर। वासिङ मेसिनलाई बिहा गर्नु मिलेको भए त
पेन्टी पकाउने भन्दा पनि यहाँ त यार
गयो कि नै, गयो कि नै, गयो कि नै, गयो कि नै। सो गाइजहरू हेलो नमस्ते everyone, welcome back to my channel once again. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु गाइज। म पनि भन्दा पनि हामी पनि दाजुभाइ फेरि पनि। अब दाजुभाइ कहाँ जान लाग्यो भनेर सोच्नु होला। दाजुभाइ चाहिँ जान लाग्यो कपाल कटिङ हान्न। आज एक्कासी स्कुटीबाट इन्ट्रो। सो अहिले हामी चाहिँ गरेका छौँ यसो बाल काट्न जान लाग्यो। यो भाइले चाहिँ बाल काट्ने गरे, मैले चाहिँ काट्दैन। मैले काट्ने भनेको सिधै न्यु इयरभन्दा एक दिन अगाडि हाम्रो सलमान भाइकोमा जान्छौँ। भाइले चाहिँ बबाल काट्छ क्या, त्यहाँ गएर तपाईँले हेर्नु होला, पहिला पनि मेरो भ्लगमा हेर्नु होला भाइले काटेको चाहिँ। सो अहिले हामी मेलधारा आइपुग्यौँ यहाँ हन्डा सोरुम। बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने। स्ट्रिट नम्बरहरू लिएको पनि गयो कि ध्यान, स्ट्रिट नम्बरहरू लिएको थिएन यहाँ। यहाँ स्ट्रिट नम्बर 41 गरे, मेलधारा स्ट्रिट नम्बर 41। हाम्रो कति हो स्ट्रिट नम्बर? 44। 44। हाम्रो मिसनको स्ट्रिट नम्बर 44 गरे। अनि गरेको कति लेख्यो यार? 42 होइन? 42। ए त्यस्तो वाला छ। सही हो, सही हो, सही हो। ल ल केटाहरू आउन्छ है, बन्द रहेछ भाइ। भाइ चाहिँ कहाँ गएको रहेछ? अब कता जाने अरे? अगाडि ल, अर्को ठाउँमा जाऊँ अब हामी। यहाँ चाहिँ बन्द रहेछ, भाइ चाहिँ कता गएको रहेछ? अब आज होइन टाढै होला सायद। ठिकै छ, केही भएन, अर्को ठाउँ जाउँ न बाल काट्ने ठाउँमा है त। ल गाइजहरू फाइनल हामी चाहिँ यहाँ आएको छौँ है बाल काट्नलाई, ठ्याक्क बोडी क्यान्टलको ओह्रालोमा। ल यहाँ चाहिँ बसिरहेको छ, पालो कुर्दैछ,
कुर्नै पऱ्यो नि त के नेपालमा बाल काट्नै पर्छ।
गाह्रो छ होइन। ल अब सुजलको पालो है। हाम्रो भाइ चाहिँ हाम्रो आफ्नै भाइ रहेछन्, मैले चिनेको थिएन, जस आफ्नै भाइ भनौँ न, आफ्नै गाउँठाउँको होइन भाइ? के छ अब?
ठिक छ नि दाइ।
ल के भन्न चाहन्छु यहाँ अब टक्क यहाँ आउनेहरूलाई यसो?
के भन्ने सुसन दाईलाई सब्सक्राइब गरिदिनु होइन, सबैलाई माया गरिदिनु, हेरिदिनु सुसन दाईको ब्लगहरू।
मलाई माया गर्नु अलग कुरा छ केटा हो होइन। अब यहाँ यसो भाइको पनि आइदिनु भयो है त, टक्क लाएर बाल कटिङ सटिङ गर्न मन लाग्यो भने चाहिँ चट्ट यहाँ सम्झिनु होला, बडी क्यान्टलमै अवस्थित छ होइन।
हजुर।
ल त्यही हो ल है त। दामी गराइदियो यसको है त। कस्तो गराउनु बाल?
भीमा सुलभ। भीमा सुलभ हो कि दाइ?
भीमा सुलभ। सुलभ मात्रै भने के हुन्छ र, भीमा सुलभै भन्नुपर्छ र। अब यसले भीमा सुलभ हो कि के सुलभ हान्ने गरे है।
A few moments later.
ल गाइजहरू फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। मैले खाना खाएको थिएन, खाना पनि खाएँ, बालसाल काटेर आएर खाना खाएर अब जान लागेको नुहाइदै गर्नको लागि कहाँ भन्दाखेरि मगरधारा। अब त्यहाँ चाहिँ ठुलो धारा छ, एकदम ठुलो धारा, चिसो पानी होइन, चट्ट त्यहाँ गएर मजाले नुहाइधुवाइ गर्ने कार्यक्रम हुन्छ है त। अघि नै घाम थिएन, अहिले घाम लाग्छ फेरि, घाम त लाउनै पऱ्यो नि। हुन त त्यहाँ झ्याउ छ फेरि मगरधारा, घामै लाग्दैन। एउटा झ्याउ भनेको त्यही के, घाम नपर्ने ठाउँ हो। यहाँ बाख्राहरू पनि नुहाउन लाग्छन् क्या। एउटा कुरा देखाउँछु हजुरहरूलाई मैले टक्क लाएर यहाँ बसेर। यहाँ हेर्नु झोला, झोलाभरि एक कुम्लो होइन, एक कुम्लो लगभग एक कुम्लो लुगा बोकेर, ए यहाँ हेर्नु एक कुम्लो 2 महिनादेखि रहेको लुगा भनौँ न 1.5 महिनादेखि रहेको लुगा बोकेर हामी चल्दिन लाग्यो। ल पहाडी सुजल बसिरहेछ। इन्डिया हुँदाखेरि क्या सजिलो हुन्थ्यो, दिदीले टक्क वासिङ मेसिनमा लुगाहरू हालिदिन्थ्यो होइन, मजाले वासिङ मेसिनले धोइदिन्थ्यो। अब यहाँ आउनु पर्यो, यहाँ त आफै कसिनु पर्यो, आफै धुनु पर्यो होइन। माया कुरो यार, वासिङ मेसिनले पनि सराप्यो होला कि मलाई त यार। यत्रो यत्रो महिनासम्म मैले धोइदिएँ, अब तेरो आफै मेहनत गर्ने पालो, अब आफै तैँले लुगा धुने पालो भनेर मलाई सरापे जस्तो छ यार। मेरो पालो त आयो त के अब आफै हातले घोटाउने होइन। अब के गर्ने यार मायाकुरी यार, वासिङ मेसिनलाई बिहा गर्नु मिलेको भए त वासिङ मेसिनलाई गर्नु थियो मैले बिहा यार।
के बोले भाइ?
साँच्चै यार, किनभने लुगा धुनुहुन्थ्यो नि त, लुगा धोइदिन्थ्यो। जय शम्भो। अब बिहा गरिदिने हो, अब बिहा गरिदिन्छु मैले, ड्याङ्गै बिहा गरिदिने अब। यस्तै यस्तै मजाक गरेको मजाक गरेको, जस्ट जोकिङ। म फेरि जोकिङ धेरै गर्छु, जोकिङ धेरै खोकिङ कम हो क्या। हामी चाहिँ अहिले यहाँ देउराली आइपुग्यौँ है। यहाँबाट भित्र जानुपर्ने हुन्छ, सधैँ भन्ने गरेको बाटो, सधैँ देखाइरहेको बाटो। यहाँबाट हामी भित्र जान्छौँ लेफ्ट लिएर, चट्टै देउरालीको चोक हो, यहाँबाट छिरेर जान्छौँ है त। ल गाइजहरू अब यहाँबाट फुल्ली न्युट्रल हालिन्छ, किन भन्दा तेलको अभाव छ, तेलको सर्टेज छ, महँगाइ छ, अच्छा तरिकाले बढिरहेको छ प्राइस पनि। अब 185 थियो, अब गर्दा गर्दा 200 250 पुग्न पनि बेर लाउन है, गाह्रो छ। त्यही भएर तेल बचाउ अभियान गर्दैछु म चाहिँ। चट्ट यहाँबाट न्युट्रल जाने हो, सरासर तलतिरसम्म पुगिन्छ। कहाँसम्म पुगिन्छ यार, लगभग लगभग एक ठाउँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एक ठाउँ
ए मगर
मगरधारा होइन उड्डेको मासतिरपट्टि के, मगरधारा नै त पुग्दैन होला यार केटा यहाँबाट त।
पुग्छ हो दाइ, मैले पुगाउँछु के।
हो र एक ठाउँ घिते घिते गर्छ कि जस्तो लाग्छ, हेरौँ न। जाम के न्युट्रल कहाँसम्म पुगिन्छ। यतातिर जङ्गियो जङ्गलतिर चाहिँ चट्ट एकलट काफल खान आउनुपर्छ के, यतातिर काफल पाउँछ पाउनलाई। हामी त यता मासतिरबाट त्यो च्यानघाटबाट भित्र हुँदै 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 काफल खाँदा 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 त्यो मासतिरबाट तलतिर झर्थ्यौँ के, बुझिस्, तलसम्म मासतिर हुँदै तलसम्म झर्थ्यौँ के। जमानामा चाहिँ हामीले राते हुन्छ नि, राते हो के भन्छ त्यो त्यसलाई कुन रातेलाई पुरा गुलेली लहर्छौँ कि जमानामा पाइन्थ्यो। अब अहिले त लोप भइसक्यो होला, हुन त पाइ खै जङ्गल हो, पाउनु सक्छ, पाइन्छ।
पाइन्छ।
कालीजहरू मजाले पाउँछ त्यतिर, कालीजहरू, कालेजको के अरे मासु चाहिँ मजा हुन्छ, टिक्कर हुन्छ क्या कालेजको झोल, जाडोमा ल्याम हान्न पाइयो भने हुन त दबाई हुन्छ, भन्छन् कालेजको मासु हो र दबाई हुन्छ।
हो।
ल चट्ट जाने हो, एक दुई महिना पछिको मल सयल मैला सैला निखार्न पर्ने छ, शरीरलाई पनि आनन्द आउँछ होला यार। अब हुन त हाम्रो दिन हो, गर्मी लाग्यो हाम्रो दिन हो, जाडोमा हो कि गाह्रो नुहाउनलाई, गर्मीमा त हाम्रो दिन हो, गर्मीमा त वाइल्ड नुहाउने हो। मगरधाराको चिसो पानी अहिले आगमा पर्न पर्छ, सिरिङ्ग हुन्छ, एक लटो सिरिङ्ग हुने, फेरि थापिने मात्रै हो, त्यसपछि त मजा आउँछ फेरि। अब मूलको पानी हो नि त, चिसो चिसो हुन्छ। हुन त अहिले अब गर्मीमा अब त्यस्तो फिल नहोला, तर पनि आज मौसमले गर्दाखेरि मौसम फेरि घरि मधुरो भएको छ घाम, घरि चर्को लागिरहेछ, अब अहिले चाहिँ मजाले लागिरहेको भनौँ न। यता चाहिँ मिठो डेभलप भइरहेको छ यो ठाउँ चाहिँ, यतातिर चाहिँ बराङ्दी साइडतिर चाहिँ। यसको जे होस् बाल चाहिँ खतरा काट्दै बाल चाहिँ कस्तो सुलभ गरे, भी सुलभ कसो अरे भी
भीमा स्लोप, भीमा स्लोप।
भीमा सुलभ गरे, राम्रै काट्दो रहेछ भाइले चाहिँ। नाथे उमेर जाँदो रहेछ हातैमा भन्दै, यहाँ हो कि स्टार्ट गर्नुपर्ने जस्तो लाग्छ। हो यहाँनिर पर्छ कि भन्दा भन्दै यति मात्रै, यहाँनिर यति मात्रै कि गाइज, ल यहाँसम्म मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ क्या, नत्र पनि जान्थ्यो।
के हो यति हो।
यो पनि थोरै ओह्रालो भइदिएको भए त तलैसम्म पुगिन्छ क्या। अब यहाँबाट चट्ट चाबी अफ गर्ने, कहिले पनि ट्याक्क लगाएर चाबी अनमा हिँड्नुहुन्न क्या, यसरी ट्याक्क अफ गर्ने, चाबी अफ गर्ने कि पुरै। फेरि ब्याट्री ढुस हुन्छ नि त बाबु, ब्याट्री ढुस हुन्छ नि त, फेरि अनमा हिँड्यो भने गाह्रो छ नि त फेरि। मलाई यार यो स्कुटी छ नि डिओ के, यो मोडल छ के, लास्ट हलुङ्गो छ नि होइन स्कुटी, पुतली जस्तो के, पुतली जस्तो एकदम कपास जस्तो टाइपको फिल हुन्छ क्या स्कुटी।
लास्टै हाल्नु। यहाँ पनि स्टार्ट गर्नुपर्छ
यहाँ पर्दैन, यहाँ पर्दैन, सिधै म गएको छु कि उता उतैसम्म पुगेछु पुग्नलाई, गोली फेरि माथिबाट आउनुपर्छ कि रन्किँदै, अब अहिले चाहिँ गर्नुपर्छ होला। माथिबाट रन्किँदै आउँदाखेरि अलिक ख्याल पनि गर्नुपर्छ, त्यो लास्ट टर्निङ छ, त्यो टर्निङले गर्दा अलिकति झ्याउ हुन्छ कि गाडीहरू झ्याप्पा आइदियो भने अब जसरी ब्रेक खेलाउनै पर्छ, नभए पनि माथिबाट रन्केरै आउने भने गाडी साइड नभएको बेलामा चाहिँ जान्छ क्या,
तर गयो जान्छ
जान्छ कि अलिक त गिदी गिदी गर्ला, जान्न होला, जान्छ र हल्लामै त ल एन्टीले यस्तो हल्लाम न, यस्तो यस्तो हल्लाएपछि जान्छ क्या।
जान्छ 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 ढुक्क जान्छ।
गयो कि नै, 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 गयो गयो गयो, यस्तो हल्लाएर कि जाने, हल्लायो भने जान्छ नि त्यसरी।
गयो गयो
ए कहाँ गयो, यता जान्छ, यता त गयो स्कुटी त खाली छ र भिड छ क्या हो, मान्छे त भिड छ नि त यार।
जान्छ। उहाँ तल जान्छ है।
होइन भिड यस्तो होइन, तर हुन्छ होला क्या।
अड्डे ऱ्यान्ड अड्डे।
के छ बाबु? अँ नुहाएर आएको? ए यसले त अस्ति पनौती बोलेर यार, तैँले भन्दैछ के अरे साले ब्राजिलको म कठोर फ्यान थिएँ नि त त्यति बेला, जर्सी ब्राजिलको लाहा हो कि नै, फ्रान्सको सपोर्ट भन्छ। अँ अरू के छ त बाबु? अँ
नुहाउन हो बाबु, नुहाउन कहाँ कतिखेर आएको तिमीहरू? स्कुटी साटिस्? स्कुटी साटेको हो?
1 लाख रुपियाँ आएको होइन खल्तीमा, हिजो अप्रिल फुल बनाइरहेको यसले। अँ पुरा म्यासेज गरिरहेको, मलाई 1 लाख पऱ्यो, मलाई 1 लाख पऱ्यो गरे, खल्तीमा 1 लाख रुपियाँ आएको छ र मलाई गरे, लास्टमा त अप्रिल फुल भन्छ के अरे।
त्यही
कहाँ चुली डाँडा कहाँ हो? मैले त सोधिरहेको बाबु, झडेवातिर हो कि कता हो? रोकै रोक, कहाँ गरे? होइन त्यो मैले बुझेँ, आर्यबान्ज्याङ छिर्यौँ होइन, आर्यबान्ज्याङ छिरेपछि ताउ सब जानुपर्छ कि नै?
अँ
ताउ हुँदै जाने, यो ताउबाट कति टाइम लाग्छ? जल्पा हो।
मैले भ्लग
ल ल ल हामी जान्छौँ अब, यसो खाली साली होला क्या गएर अब झ्याम्छौँ। यसको एक्जाम हो, नुहाएर राम्रोसँग पढ्छु भनेछ क्या, नुहाएपछि फ्रेस भएपछि राम्रो दिमागमा घुस्छ भने क्या। नुहाइँदै गरेपछि दिमागमा घुस्छ गरे क्या यसको। ल है त ल। तर के यार भिडभाड छ क्या?
तल जाने हो कि तल? तल जाने हो?
कहाँ तल जाने भन्छ?
तल हिँड्नु न ढुक्क। होइन
मजा आएन नि त यार उहाँ फेरि अल, उहाँ फेरि त्यो यस्तो नि त फेरि बाटोमा हो त्यो धारा, यसरी सुतेर नुहाउनुपर्छ त्यहाँ, झ्याउ छ नि त।
के अनि के हो त ल बाटोमा केही हुन्न त्यहाँ त यहाँ मजा आउन।
यहाँ त ठिकै छ होला त यार। होइन भ्याउला लाने कि केटा, यहीँ बसौँ, सब भ्याउला आएको के ऊ त्यहाँ सब भ्याइसकेको छ नि लुगा तर यहीँ बसौँ। फाइनली मगरधारा पनि आइपुग्यौँ, यहाँ गएर नुहाउँछौँ। अब तलतिर अवल जाने भन्छ भाइले, अवल जान भन्दा यहीँ ठिक छ होला, उहाँहरूले भ्याइसक्नु भएको छ जस्तो लाग्छ क्या। चट्ट जाने, लुगा सुगा धुने, नुहाउने गर्नुपर्छ ल। फाइनल्ली गाइड लगभग 10 मिनटको वेटिङ पछि सबैजना जानुभयो। यहाँ चाहिँ धारा खाली भयो, सुजल यहाँ छ, यसको बाल पनि फाइनल्ली कटिङ हेर्नु, ओ स्लो भी गरे यतापट्टि आएछ, स्लो भी।
खाली हो, खाली हो, नुहाउनु हो। जल्पा।
अब हामी चाहिँ लुगा सुगा धुने कार्यक्रम गर्छौँ। यहाँको यार झ्याउ भयो क्या, एउटा कुरा झ्याउ भयो क्या, सबै कुरा ल्याइयो, झन् मेन इम्पोर्टेन्ट कुरा बिर्स्यो कि के बिर्स्यो होला त यार, झाडन बिर्स्यो कि झाडन झ्याउ भएन। अब झाडन बिर्सेपछि धन्न मान्छेहरू छैन, कहाँ गएर फेर्ने हो, अब तनाव छ लुगा, लुगा भन्नाले बुझ्नुभयो होला कहाँ गएर फेर्ने हो, अब कति गाह्रो हुन्छ यहाँ। अब यस्तो ठाउँ हेर्दैछौँ कता जाने हो, डाँडा डाँडा कुँडैतिर भाग्दै ऊ माथि माथितिर जानु पर्ला यसो माथितिरपट्टि। यहाँ तलतिर बाटो बन्दैछ, यहाँ फराकिलो उठ्यो, ए धन्न उठेन यार, बाटो बन्दैछ यतातिर। हाम्रो यो मगरधारामा छौँ, यदि तानसेनतिरबाट कसले हेर्दै हुनुहुन्छ भने चाहिँ यो धारा चाहिँ बबाल सुइटेबल हो, यहाँ आउन सक्नुहुन्छ नुहाइधुवाइ गर्नको लागि। एकदम दामी छ, ठुलो छ धारा, सधैँ 24 घन्टा आउँछ, मजाले आउन सक्नुहुन्छ। यो चाहिँ तानसेनको बराङदी स्थित रहेको छ। तैँले अहिले के भन्दैछ अरे, मगरधारा कसरी बसेको अरे?
हे मर्ने हो क्या?
मगरधारा किन, मगरधारा कसरी भयो दाइ भन्छ कि। अब मगरधारा खै मलाई थाहा भएन, अब मगरहरूले बनाएको धारा होला नि त, त्यही भएर भएको होला। अब चट्ट लुगा धुन्छ है त दाजुभाइले मिलेर। यहाँ चाहिँ अलिकति लेउ लेउ लागेको छ, चिप्लो हुनसक्छ। अब हामी चाहिँ लुगा धुन स्टार्ट गर्न गइरहेको छौँ। धारा हेर्नु कत्रो ठुलो छ यहाँ, ओहो छल छल्दै नुहाउनु कति मजा आउँछ होला यो गर्मीमा। कति महिनापछि नुहाउनु लागेको, यति मजा आउँछ, लडिजाउँ हुन्छ लडिजाउँ। ल है त, अब लुगा धुौँ, त्यसपछि नुहाइधुवाइ गरेर लुगा सुगा धोएर फ्रेस भएर भेट्नुपर्छ है त। ल
के गर्दै हो दाइ तपाईँले?
के गर्ने हो र, गाह्रो छ। अब लुगा धुने हो, अब कसिने हो, पहिला चप्पल लाउँछु यहाँ,
कसिनै पर्दैन दाइ यार।
कसिनु पऱ्यो यार। एक घन्टामा भ्याउनुपर्छ हामीले, 1 बजेछ। यो लुगाहरू अब देख्नुहुन्छ गाइस यहाँ, अब लुगाको थाङ्ग्रोहरू सब मेरो लुगा, सुजलको एउटा छैन।
सब दाइको, सब दाइको, मेरो एउटा छैन, मेरो बिहानै धोइसकेको।
मेरो त चाहिँ मैले भने नि पहिला वासिङ मेसिनले हेल्प गर्थ्यो, अब हेल्प गर्ने आफै आफै तात्तिने तर्सिने। यहाँ फाल्ने लुगा छ अरे, लुगाका भण्डार निकाल्ने, टुङ्ला निकाल्ने, झ्याम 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 भिजाउने।
यत्रो छ है लुगा, कति वर्षको लुगा यो?
यो त वर्षको त होइन होला, एक दुई महिनाको लुगा हो, केही छैन। त्यही भएर त मैले भनेको नि बिहा नगरी भएन भनेर, गाह्रो छ कि गाह्रो।
यस्तो छ झाडा।
पेन्टी पकाइदिएला फेरि त्यहाँ।
तड़प ही ऐसी है ना।
पेन्टी बनाएर के गर्नुहुन्छ तपाईँले?
पेन्टी पकाउने भन्दा पनि यहाँ त यार पेन्टी फेर्ने कसरी भन्ने कुरा हो, ढाडन छैन, गाह्रो छ, पेन्टी कसरी फेर्ने हो।
रुको जरा।
सो गाइजहरू फाइनली नुहाएर सक्यो है, नुहाएर फ्रेस भएर सक्यो। अब चाहिँ टक्क नास्ता खान लाग्यो। यहाँ चाहिँ त्यो पहाडी देखेको ब्याकग्राउन्डको देख्नु भएको छ होटल चाहिँ, यहाँ चाहिँ मोमो खान लाग्यो, मोमो अर्डर हुँदैछ। मोमो खाएर यहाँबाट चट्ट लगाएर निस्किनु पर्ने हुन्छ। कति बज्यो अहिले? 3, 2:45
3:30, ए होइन 2:40 हुन लाग्यो।
हो, 2:40, 2:40 हुन लाग्यो अरे। चट्ट मोमोसम्म खाएर निस्किनु पर्छ है त। गाइजहरू हाम्रो फाइनली मोमो पनि रेडी भइसकेको छ है, अब हामी खान लागेको छौँ। यसको पनि मोमो आएको छ, मोमो हानेर नि त टाइप कस्तो छ चेक गर्नु त, एक बाइट लिएर चेक गर, चेक गर।
तपाईँ चेक गर्नु न।
एक टाइप हान, एउटा बाइट हान। पुग्यो पुग्यो हुन्छ।
ल अब छ्याक्क खाएर भेट्ने है त।
ल साथीहरू हामी चाहिँ लाग्दैछौँ है घरतर्फ। अब खाजा खायो, डम्म भयो, मिठो खाजाले मिठो माइलेज दियो। अब हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। अब आज पनि यस्तै छोटो मिठो भ्लग हजुर सामु प्रस्तुत गर्दैछु। यो पनि आज साँझ आउँछ 8 बजे। अब चाहिँ हाम्रो सायद अब आउने भ्लग चाहिँ मेबी है, not sure, तर प्लानिङ गर्दैछु। अब च्यालेन्ज भिडियो आउँछ होला। मजा आयो नुहाउँदाखेरि, त्यही हो कि ठुलो धारामा फेरि सुरुमा भिज्न गाह्रो हो, भिजेपछि मजाले स्वाइँ स्वाइँ नुहाइन्छ, नुहाएपछि ज्यानहरू मजाले तात्छ कि आनन्दसँग। यहाँ के हो टायर लर्केको छ, ब्रेक हान्दाखेरि ट्रिपर सिप्पर होला होइन।
तपाईँले त्यो दाइ
हामी भ्लगको चाहिँ इन्डिङतर्फ आइसकेको छौँ। सो यति भन्दै आजको भ्लग पनि तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। साथसाथै नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नु होला नयाँ नयाँ अपडेटको लागि। Bye bye, hope to meet you in next vlog, होइन बाबु?
हो दाइ हो।
ल है ल गयो।